सबैमा नमस्कार। संयुक्त मिडिया हाउसद्वारा सञ्चालित कार्यक्रम समय संवादमा तपाईलाई स्वागत छ। म शम्भु। आज मिति 2082 साल फाल्गुन महिनाको 14 गते हाम्रा यस कार्यक्रममा विभिन्न पाहुनाहरूसँग, विभिन्न उम्मेदवारहरूसँग, किनभने अचेल देशमा चुनावी चहल पहल बढेको छ। देशमा 21 गते चुनाव मिति तोकिएकोले देश चुनावमै होमिएको छ। चुनावमै होमिएपछि उम्मेदवारहरू आफ्ना जनताहरूसँग भेटघाट गर्नमा व्यस्त छन्, भोट माग्नमा व्यस्त छन्। यसै विषयलाई हामी लिएर आज एउटा पाहुनालाई हामी निम्ताएका छौँ। उहाँ हुनुहुन्छ प्रतिनिधि सभा सदस्य प्रत्यक्ष उम्मेदवार, आम जनता पार्टीका सिरहा निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिनुभएका नेता बिल्टु यादव। सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। नेताजी, तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब तपाईँ अहिले घर दैलोमा व्यस्त हुनुहुन्छ। घर दैलो गर्दै गर्दा जनतासँग तपाईँले पाएको आश्वासन के छ?
घर दैलो हामी करिब करिब अब सकिन सकिन लागेका छौँ, अन्तिम चरणमा छौँ।
अन्तिम चरणमा।
सिरहा क्षेत्र नम्बर 2 को आम जनताहरूको बिचमा हामी पुग्दा हाम्रो बिचको भेटघाटले जनता प्रष्ट रूपमा भन्ने गरेको छ कि यहाँहरूको पार्टीको जुन विचार, नीति र काम गर्ने शैली छ, त्यो शैलीबाट हामी एकदमै सन्तुष्ट छौँ र तपाईहरूको यो शैली अध्यक्ष, पार्टीको अध्यक्षको नगरपालिकामा मात्रै सीमित नराख्नुहोस्, त्यो सुविधाहरूलाई चाहिँ सिरहा क्षेत्र नम्बर 2 मा पनि सारिदिनुहोस्। अर्थात् त्यहाँको काम गर्ने जुन शैली छ त्यो ठ्याक्क हाम्रो सिरहा क्षेत्र नम्बर 2 मा ल्याइदिनुहोस् भन्ने आम जनताको आकाङ्क्षा र उहाँहरूको माग पनि रहेको छ।
अब तपाईँ सिरहा निर्वाचन क्षेत्र 2 बाट जुन उम्मेदवारी दिनुभएको छ, आम जनता पार्टीबाट बिल्टु यादवको उम्मेदवारी किन?
मेरो उम्मेदवारी र हाम्रा गौरवशाली पार्टी आम जनता पार्टीका चुनाव चिन्ह मोबाइल छाप लिएर म जुन यहाँ जनताको घर दैलोमा जाने गरेको छु, त्यसमा मेरो प्रतिबद्धताहरू पनि छ। त्यो के छ भनेदेखि त्यही प्रतिबद्धता नै मैले भनिदिँदा तपाईँहरूलाई मलाई लाग्छ यो मैले प्रश्नको उत्तर दिया जस्तो लाग्छ। जस्तो अहिलेसम्म ठ्याक्कै बुँदागत रूपमा भन्ने हो भने शिक्षामा सुधार ल्याउन, तपाईँले जुन सोध्नुभयो तपाईँको उम्मेदवारी किन, यही सोध्नु भएको छ होइन?
किन?
म भन्छु शिक्षामा सुधार ल्याउन पहिलो कुरो। यहाँका शिक्षा नीति एकदमै चाहिँ सरकारी विद्यालयहरू लगायत हेर्ने हो भने समाजकै शिक्षा नीति चाहिँ एकदमै खस्केको अवस्था छ।
खस्केको छ।
त्यसैले म पहिलो पटक जोड दिएँ शिक्षा नीतिमा, अर्थात् शिक्षामा सुधार ल्याउन। त्यसपछि किसानलाई समयमै बिउ बिजन तथा मल खादहरू उपलब्ध गराउन, स्वास्थ्य सेवामा सुधार ल्याउन, बिजुलीको जुन अवस्था छ मधेसमा त्यसमा म खास गरेर सिरहा क्षेत्र नम्बर 2 मा बिजुलीको बिल निशुल्क गराउन म पुनः दोहोऱ्याउँछु। हाम्रो पार्टीको देशभरिको जुन अवस्था छ त्यसमध्ये अलिकता हाम्रो पार्टीको फरक अवधारणा छ। मौलापुरमा हामीले आम जनता पार्टीको त्यहाँ मेयर भएको हुनाले विगत 7 वर्षदेखि बिजुलीको बिल निशुल्क छ। त्यो प्रभु शाह, हाम्रो मान्य प्रभु शाहज्यूले पनि भनिराख्नु भएको छ। र त्यो कुरा यदि यहाँ 2 नम्बर क्षेत्रको जनताले हामीलाई चाहिँ मोबाइल छापमा मत दिएर यदि विजयी गराउनु भयो भनेदेखि यो 2 नम्बर क्षेत्रको बिजुलीको बिल हामी निशुल्क मौलापुर जस्तै गराएर हामी देखाउँछौँ। त्यो म प्रतिबद्ध छु त्यसमा। त्यसपछि सामाजिक विकृतिहरूलाई हटाउन, सम्पूर्ण खाले सामाजिक विकृति विसङ्गतिहरू अहिले जडा गाडेको अवस्था छ, त्यो हामी हाम्रो प्रतिनिधित्वमा हटाउने प्रतिबद्धता म यहीँबाट गर्न चाहन्छु। विद्यार्थीहरूको यातायातमा भाडा छुटको व्यवस्था छ, तर यहाँ लागू भएको छैन। त्यो व्यवस्थालाई म कडाइका साथ यातायातमा विद्यार्थीहरूको सहुलियतलाई लागू गराउनका निम्ति म एकदमै लागेर यो व्यवस्था, यो नियमलाई चाहिँ म लागू गराउँछु यातायातमा। त्यसैले ठ्याक्कै भन्नुपर्दा चाहिँ विद्यार्थीहरूको यातायात भाडामा छुटलाई कडाइका साथ लागू गराउन, बेटी बचाओ बेटी पढाओ भन्ने नारालाई साकार पार्न, अन्याय अत्याचार दमन र शोषण विरुद्ध आफ्नो आवाजलाई बुलन्द गराउन मेरो उम्मेदवारी परेको छ।
अब भन्दैखेरि तपाईँको उम्मेदवारी यी अथावत बुन्दालाई लिएर जुन दिनुभएको छ, त्यो तपाईँ यदि यो आम जनता पार्टीबाट तपाईँ जितेर यदि जानुहुन्छ भने यी अथावत बुन्दालाई मध्यनजर गर्दै सबभन्दा पहिलो प्राथमिकताको बुन्दा के हुनेछ, के गर्नुहुन्छ सबभन्दा पहिला तपाईँ?
बिजुलीको बिल जुन छ अहिले जनताहरूमा चाहिँ एउटा कर माथिको कर जुन लाग्ने गरेको छ नि, त्यो
मिनाहा गराउने
त्यसबाट चाहिँ हाम्रो यो क्षेत्रको जनता मात्रै होइन, देशैभरि तपाईँको 8 दिनको एउटा सजाय, अर्को 8 दिनको अर्को सजाय जुन दिने गरेको अवस्था छ, त्यो बिजुलीबाट हैरान भएको अवस्था छ। त्यसैले हाम्रो पहिलो हाम्रो पार्टीको भनाइ के हो भने बिजुलीको बिल हामी जनतालाई तिर्न दिँदैनौँ। हामी त्यसका निम्ति चाहिँ पहल गरेर त्यो कुरालाई हामीले चाहिँ छुट गराउनमा, निशुल्क गराउनमा हामी अग्रसरता देखाउनेछौँ। जुन कुरो हाम्रो पार्टीले मौलापुरबाट आज 7 वर्षदेखि गराउँदै पनि आएको छ, त्यो मैले यहाँ भनेर मात्रै गराउन खोजेको पहिलो पटक पनि होइन। यो हामीले प्र्याक्टिसमा ल्याएर हामी यो सफलता लिइसकेका छौँ। हाम्रो मान्य प्रभु शाहज्यूले चाहिँ मौलापुरमा यो कुरो चाहिँ लागू 7 वर्षदेखि बिजुलीको बिल निशुल्क गरेको अवस्था छ, हामी सफल छौँ त्यसमा। भनेपछि हामी 2 नम्बर क्षेत्र, सिरहाको 2 नम्बर क्षेत्रको वासीलाई यति आश्वस्त गराउन चाहन्छु कि म उम्मेदवारी दिएको छु र यसमा यदि तपाईहरूले हामीलाई साथ दिनुभयो भनेदेखि बिजुलीको बिल तपाईहरूलाई तिर्न दिँदैनौँ, निशुल्क गराउँछु।
यो तपाईँको
यो मेरो प्रतिबद्धता हो, एकदमै प्रतिबद्धता हो, पहिलो प्रतिबद्धता हो।
पहिलो दर्शकवृन्द, अहिले हामी तपाईहरू माझ सिरहा निर्वाचन क्षेत्र नम्बर 2 का आम जनता पार्टीका प्रत्यक्ष उम्मेदवार बिल्टु यादवसँग कुराकानी गरिरहेका छौँ चुनावी बहसमा, जुन अहिले देशभरि चुनावी लहर बढिरहेको छ, चुनावी चर्चा परिचर्चा चलिरहेको छ। नेताजी, अब अन्तमा तपाईँ यस मिडिया मार्फत जुन हेरिरहेको छ, यस मिडिया मार्फत तपाईँ आफ्ना कार्यक्षेत्र भनौँ न, आफ्ना यो क्षेत्रभरिका जनताहरूलाई तपाईँको सन्देश के हुनेछ, के भन्न चाहनुहुन्छ अन्तमा?
म श्रद्धेय 2 नम्बर क्षेत्रका सम्पूर्ण जनतालाई म हार्दिक अनुरोध के गर्न चाहन्छु भने, बिन्ती म के गर्न चाहन्छु भने, यहाँहरू पहिल्यैदेखि निकै धेरै चुनावहरू हेरिसक्नु भएको छ। त्यो चुनावहरूमा यहाँहरूले निकै ठगिँदै आउनु भएको छ। धेरै खालको विकृति विसङ्गतिहरूलाई तपाईहरूले फेस गर्दै आउनु भएको छ। त्यो सम्पूर्ण खाले विकृतिहरूलाई तपाईहरूले अब यसपालि नयाँ सिराबाट हामीलाई साथ दिनुहोस्। हाम्रो आम जनता पार्टी भर्खर 3 वर्षको पार्टी हो। म पहिलो पटक चुनाव फेस गर्दैछु। आम जनता यो क्षेत्रका हामी 3 नम्बर 1 नम्बर सिरहाको पनि उम्मेदवारी दिएका छौँ। त्यसमध्ये म पनि यहाँ 2 नम्बरको पार्टीको केन्द्रीय उपाध्यक्ष पनि छु र यो क्षेत्रमा म उम्मेदवारी पनि दिएको छु। यहाँहरू सम्पूर्णले हामीलाई एकपटक मौका दिएर हेर्नुहोस् र हाम्रो बाचा चाहिँ कति पर्सेन्ट हामीले लागू गर्न सक्यौँ त्यो कुराको टेस्ट यहाँहरूले एकपटक आफ्नो अमूल्य मत दिएर सहयोग गर्नुहोस्। त्यसपछि तपाईहरूलाई म आफ्नो पाएको जुन निर्वाचन आयोगको प्रमाण छ त्यो तपाईहरूलाई प्रमाण बुझाइदिन्छु र तपाईहरूको घर दैलो छोडेर म कतै विराम लिन्न। जे जति समय हुन्छ तपाईहरूको क्षेत्रमा, घरमा, गाउँमा म समय दिएर तपाईहरूको सेवा गर्न म तत्पर छु। यो कुरालाई तपाईहरू आम जनताले विश्वास गरिदिनुहोस्। मेरो हार्दिक हार्दिक अनुरोध पनि छ।
हवस् त नेताज्यू, तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँ यो यतिको समय तपाईँहरूले आएर यहाँ चाहिँ हाम्रो सुखीपुर नगरपालिकाको एउटा चाहिँ मिड पोइन्टमा तपाईँहरूले लाहानबाट आएर जुन एउटा दुई शब्द भन्ने मौका दिनुभयो, त्यसका निम्ति म सिङ्गो पार्टीको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि यहाँहरूको यो परिवारलाई, यो मिडियाको यो परिवारलाई धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हवस् त, अहिले तपाईँ हेर्दै हुनुहुन्छ संयुक्त मिडिया हाउसद्वारा सञ्चालित कार्यक्रम समय संवाद। र समय संवादमा आज हामीसँग हुनुहुन्थ्यो सिरहा निर्वाचन क्षेत्र नम्बर 2बाट आम जनता पार्टीका प्रत्यक्ष उम्मेदवार बिल्टु यादवजी। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब फेरि अर्को भिडियोमा तपाईँहरू समक्ष यसै चुनावी बहसलाई लिएर फेरि आउने नै छु। तबसम्मको लागि प्राविधिक मित्रहरूसहित सम्पूर्णमा धन्यवाद दिँदै म शम्भुलाई पनि जाने आज्ञा दिनुहोस्। होस् त, सबैमा नमस्कार। तपाईँको दिन शुभमय बितोस्।